पहिलो चरणको कार्यक्रमको उद्घाटन हुन लागेकोले गर्दा हजुरहरूले पनि त्यही किसिमको बाजागाजा बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको कार्यक्रमको औपचारिक कार्यक्रमका प्रमुख अतिथि हाम्रा मेयर हर्कराज राईज्यूको ममतामयी आमाको बाहुलीबाट दीप प्रज्वलन गरेर हुन गइरहेको छ। यहाँहरू सम्पूर्णलाई ताली बजाउनको लागि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रा आजका प्रमुख अतिथि हाम्रो आदरणीय आमाले दीप प्रज्वलन गर्दै हुनुहुन्छ। दीप प्रज्वलन भइ नै सक्यो। यहाँहरूलाई गडबहाट तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको उद्घाटन भइ नै सकेको छ।
हामीले यहाँबाट देखिरहेका छौँ, जसलाई चिम्डे डाँडा भनिन्थ्यो, चिम्डो डाँडा भनिन्थ्यो। राईहरूको भित्र शिवहाङ भाषा छ, शिवहाङहरूको एउटा उर्वर ठाउँ हो, त्यसलाई शिवहाङ डाँडा पनि भनिन्छ। त्यसलाई रमिता हेर्ने ठाउँ भएको हुनाले रमिते डाँडा पनि भनिन्छ। जे भने पनि त्यो ठाउँमा हामी एक कसम, दुई कसम, तिन कसम सुम्निमा पारुहाङ बनाइकन छाड्छौँ। सुम्निमा पारुहाङ हामी प्रतिमा जस्तो सुकै बाधा अड्चन आए पनि हामी बनाइकन छाड्छौँ। यो हाम्रो प्रतिज्ञा हो, यो हाम्रो प्रतिष्ठा हो।
विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन, विशेष अतिथिको आसन गरिदिनु हुन म धरान उपमहानगर प्रमुखका उपप्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म यो अतिथि आसन ग्रहणको क्रमलाई जोड्नेछु र अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाली काङ्ग्रेस पार्टी धरानका सभापति श्री श्याम पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ आउनुभएको छैन भने उहाँको प्रतिनिधि आउनुभएको छ भने पनि उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले पार्टी धरान अध्यक्ष श्री हर्कजङ एदेङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ आउनुभएको छ कि छैन हाम्रो उपाध्यक्षज्यूले यसो हेरिदिनु होला। त्यसै गरी नेकपा माओवादी पार्टी केन्द्र धरानका अध्यक्ष श्री मनोज भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो हाम्रो उपाध्यक्षज्यूलाई यसो हेरिदिनु है अतिथि। त्यसै गरी अतिथि जनता समाजवादी पार्टी नेपाल धरानका अध्यक्ष श्री ताजुक लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनता समाजवादी पार्टी धरानका अध्यक्षलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा इलाका प्रशासन कार्यालय प्रमुख रूप भूपेन्द्र, उहाँ त प्रशासकीय इलाका प्रशासन प्रमुख ज्यू आउनुभएको छ भने अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालय प्रमुख श्री प्रकाश जतेकज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका राजधानी स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति।
राष्ट्र हामी जय जय नेपाल। धन्यवाद।
हर्कराज साम्पाङ राईज्यू, यसरी नै उहाँको हल आइन्द्र विक्रम बेगाज्यू धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, वडाका वडाध्यक्षज्यू लगायत हामीले सबै हामी सुम्निमा पारुहाङ भन्ने बित्तिकै हाम्रो पितृ, हाम्रो आमा बाबा, यसरी नै मेयर साहबज्यूको र हाम्रो पनि यो भाव पितृ, हाम्रो ममतामयी आमाजी, मम्मी, फर्स्ट लेडी, मेयर साहबज्यूको अर्धाङ्गिनी श्रीमती, उहाँ नभइकन मेयर साहब मेयर हुनुहुन्न थियो, उहाँको ठुलो हात छ। यसरी नै उपस्थित रहनुभएका सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको औपचारिक आतिथ्य ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको निमित्त हुटहुटी बोकेर आर्थिक सहयोग गर्नुहुने हाम्रा महान दाताज्यूहरू र विभिन्न जातीय सङ्घ संस्थाका बाट पाल्नुभएका सम्पूर्ण साथीहरू, मिडियाकर्मीहरू, अनलाइन मिडिया एसोसिएसन धरान, पत्रकार महासङ्घ धरान लगायत इलाका प्रहरी प्रशासन, सशस्त्र प्रहरी बल, जनपद ट्राफिक प्रहरी बल लगायत यो सम्पूर्ण आज यो प्राङ्गण निकै हामीलाई सानो हुनेछ। यति ठुलो प्राङ्गणमा आउनुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट किराँत सुम्निमा पारुहाङ प्रतिष्ठानको उपाध्यक्षको तर्फबाट सम्पूर्णलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। जय सुम्निमा पारुहाङ। हामीले यहाँबाट देखिरहेका छौँ, जसलाई चिम्डे डाँडा भनिन्थ्यो, चिम्डो डाँडा भनिन्थ्यो, राईहरूको भित्र शिवहाङ पाछा छ, शिवहाङहरूको एउटा उर्वर ठाउँ हो, त्यसलाई शिवहाङ डाँडा पनि भनिन्छ। त्यसलाई रमिता हेर्ने ठाउँ भएको हुनाले रमिते डाँडा पनि भनिन्छ। जे भने पनि त्यो ठाउँमा हामी एक कसम, दुई कसम, तीन कसम सुम्निमा पारुहाङ बनाइकन छाड्छौँ। सुम्निमा पारुहाङ हामी प्रतिमा जस्तो सुकै बाधा अडचन आए पनि हामी बनाइकन छोड्छौँ। यो हाम्रो प्रतिज्ञा हो, यो हाम्रो प्रतिष्ठा हो। हामीले नेपालमा नयाँ इतिहास रच्दैछौँ कि हामी समुदायबाट एउटा प्रतिमा बनाएर सिंह धरानको आय स्रोतको निमित्त धरानलाई हस्तान्तरण गर्न हामी पनि आतुर छौँ। जसरी श्रम संस्कृति पार्क, रोज गार्डन, मितेरी पुल हस्तान्तरण गर्नुभयो, त्यसरी नै हामी धरानलाई सम्पत्ति जोडेर हस्तान्तरण गर्न चाहन्छौँ र त्यसमा सम्पूर्ण महानुभावहरू साथ सहयोगको निमित्त एकढिक्क भएर हामी बढ्नेछौँ, लड्नेछौँ, काम फत्ते गर्नेछौँ। र हामीले देखिरहेका छौँ त्यो डाँडामा केही भवनहरू छ, घरहरू हामीले व्यवस्थापनको निमित्त 85% काम गरिसकेका छौँ र केही घर धनीहरूले आफैले घरको टहराहरू, घरहरू अहिले सार्दै हुनुहुन्छ भकाभक। अब हामी केही महिनाभित्र त्यहाँ भएका संरचनाहरूलाई व्यवस्थापन गरेर हामी भौतिक निर्माणमा जुट्नेछौँ। त्यो निर्माण हाम्रो मेयरको कल्पना जस्तै श्रमबाटै बनाउनेछौँ। हामी श्रम गर्न तयार छौँ कि छैनौँ? हो, हामी इतिहास रच्दैछौँ। इतिहास निर्माणको घडीमा अब हामी टिभी हेरेर मात्रै, सिरियल हेरेर मात्रै बस्दैनौँ कि श्रम गरेर सुम्निमा र पारुहाङको विशाल प्रतिमा बनाउँदैछौँ। त्यो बनाउनुको निमित्त यो आजको सुम्निमा पारुहाङ सास दुईमा पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई फेरि पनि हामी हार्दिक स्वागत सम्मान गर्दै बिदा हुन चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ।
राई आमाको हातबाट दीप प्रज्वलन गरेर रहने भएकोले उहाँलाई म हार्दिक अनुरोध गर्दछु र सहयोगको लागि म हाम्रो सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, म्याडम, उपाध्यक्षज्यू यहाँ छेउछाउमा को को हुनुहुन्छ उहाँहरूलाई म सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कृपया झाँकी र्यालीमा समावेश भइरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो पहिलो चरणको कार्यक्रमको उद्घाटन हुन लागेकोले गर्दा हजुरहरूले पनि त्यही किसिमको बाजागाजा बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गइरहेको छ। यहाँहरू सम्पूर्णलाई ताली बजाउनको लागि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रा आजका प्रमुख अतिथि हाम्रो आदरणीय आमाले दीप प्रज्वलन गर्दै हुनुहुन्छ। दीप प्रज्वलन भइ नै सक्यो। यहाँहरूलाई गडगडाट तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको उद्घाटन भइ नै सकेको छ। हाम्रा नगर प्रमुखज्यूको ममतामयी आमा, हामी सबैको आमा श्री जसमाया राईज्यूबाट आजको हाम्रो यो प्रथम चरणको कार्यक्रम, औपचारिक कार्यक्रम उद्घाटन भइसकेको यहाँहरू सबैमा जानकारी गराउँदछु।